आज उहाँहरूले चाहिँ बाध्य भएर हाम्रो मागहरूलाई सम्बोधन गर्नुपर्ने स्थितिमा आउनु भएको छ क्या, ठाउँमा आउनु भएको छ क्या। उहाँहरूले कार्यान्वयन गर्नु होला नगर्नु होला त्यो पछिको पाटो हो, तर उहाँहरूलाई हामीले सहमति ल्याउने वातावरण त बनायौँ नि, आउनु पऱ्यो नि त सहमतिमा। समस्याको सम्बोधन हाम्रो मागको सम्बोधन नगरिँदा उहाँहरूले हाम्रो मागलाई चाहिँ अब सुनवाई नगरिँदा उहाँहरूले त सम्बोधन नगरिँदा उहाँहरू सुख छैन होइन, त्यो पछिको विकल्प हो।
Audio Jungle.
सुत्नु साथी हो, आज एक दुई दिनपछि उठ्ने हो। झट्टै हिँड्नै मिल्दैन, अस्वस्थ को डिस्चार्ज दिने? नहुन्न तपाईँहरू, म भनिसकेँ मैले भोलि पनि डिस्चार्ज गर्दा मलाई कल साथीलाई ठिक गराउँछु म। के पछि अनि अनसन तोडिसकेपछि साथीको उपचार नगर्ने के कहाँ लिने त्यो मारौँ न त्यो गरौँला कुरकुर बसिनु आफ्नो ठाउँमा। कहाँ बेड? यी के बेड होइन, के हो यी? इमर्जेन्सी रे 16 नम्बर बेड, यी बेड छ नि त, के बेड होइन? इमर्जेन्सी तपाईँहरू सिकिस्त बिरामीहरू यहाँ
स्थिति ठिक छ, रुममा गएर मजाले आराम गर्नु, ठिक हुन्छ।
जे
डक्टरले यस्तो भन्नुभयो कि औषधि गर्नुपर्ने आवश्यक भए त म भर्ना गरेर राख्थेँ होइन, तर गोली निकाल्ने अरू गर्ने समस्या भनेको त नियमित आउँदै गरे हुन्छ।
खाना नखाएर कमजोर भएर पछि आउनु, पछि
अहिले तपाईँहरू कमजोर हुनुहुन्छ, घर जानुहोस्, तातो तातो खानेकुरा खानुहोस्, आराम गर्नुहोस्।
यसो गरौँ न, होटेलमा बसौँ, होटेलमा यता सुन्दारा अहिले म आउँछु उता गएर, अनि होटेलमा बसौँला सबै साथीहरू, अनसन बसेका साथीभाइ।
आज यहीँ ठिक छ।
आज डक्टरले नबस्ने भन्नु
कसले भन्यो होइन क्या, झुटो कुरा हो सर।
चेक गऱ्यो जाँदा हुन्छ भन्दै क्या, ठिक छ सबै कुरा ठिक छ।
तपाईँहरू भन्नुहोस्, आफूले के भन्नुहुन्छ
फेरि एकजना जाने भनेर तपाईँ स्वास्थ्य ठिक जानु उदाहरण के अरूजना जाने?
जाने हुन्छ। त्यसो भने साथीहरू अरूलाई बसाउनु
यो सुन्नुहोस् त, यस्तो हो कि सर, डक्टरले स्वास्थ्य ठिक छैन भनेपछि चाहिँ उठ्नुहोस्, ठिक छ भनेर जाने भने अब यहाँ आएका डाक्टरहरू त हटाउनु पायो भनेर गएका छन्। इमर्जेन्सीबाट उपचार छिटो पाइन्छ भन्ने कुरा पाइन्न। डाक्टर साहबसँग सहमति भएर उपचार गर्ने समय यहीँ एभाइलेबल गर्ने भन्ने कुरा छ। किन हटाउने यहाँबाट?
स्वास्थ्यमा समस्या छैन भने चाहिँ अनि यहाँ किन बस्नु पऱ्यो होइन, सरकारी बसिहालौँ न होइन, पहिले स्वास्थ्य पर्ची एकछिन सरकारी मागौँ होइन।
नै
अहिले उठेर हिँड्नु छैन, आगो लाग्दैन, नतानिछन् मान्छे मर्छन्, सुरु हुन्छ। तपाईँ नआत्तिनुहोस्, कम्तीमा भोलिसम्म बस्नुहोस्,
होइन, अनसन तपाईँले लामो गर्नु भएको छ, नभए चाहिँ बसेर जाउलो साउलो खाने, हाम्रो यहाँ तपाईँहरूलाई हेर्ने साथीहरू यहाँ राखिन्छ, कतिजना हुनुहुन्छ, भोलि चाहिँ जाउँला।
आफ्नो स्वास्थ्यलाई ध्यान दिनुहोस्, कम्तीमा भोलिसम्म बस्नुहोस्।
नै उहाँहरू बसेर बसिहाल्नु।
त्यही भन्नु, सिधै त्यही भन्नु, भोलिसम्म बस्नु स्वास्थ्यको लागि।
यसो गरौँ, यति समयसम्म बाहिर जाँदा।
दर्शकवृन्द नमस्ते, म आस्था केसी। सहकारी खबरमा तपाईँ हेर्दै हुनुहुन्छ। यतिखेर वीर अस्पतालमा घाइते अपाङ्ग साथीहरूले चाहिँ 11 दिनदेखि 12 दिनदेखि आमरण अनसन गर्नुभएको थियो र जनयुद्धका सिपाहीहरूले आफ्नो उपचारको ग्यारेन्टी गर्नको लागि सरकारसँग आग्रह गर्दै, सरकार र पार्टीसँग आग्रह गर्दै उहाँहरूले आमरण अनसन बस्नुभएको थियो र त्यो टिमको एकजना संयोजक युवराज विकलाई 12 दिनदेखि जाउलाखेल प्रहरी परिसरमा राखिएको थियो र 6 जना साथीहरू चाहिँ यहाँ आमरण अनसन बस्नुभएको थियो। माइतीघर मण्डलामा उहाँहरूको आमरण अनसन जारी थियो र उहाँहरूलाई आमरण अनसनको 5 दिनका दिन उहाँहरूलाई उठाएर वीर अस्पतालको यो इमर्जेन्सी वार्डमा ल्याएर राखिएको थियो र अहिले उहाँहरूको अनसन, आमरण अनसन आज 12औं दिनका दिन तोडिएको छ र उहाँहरूले त्यसरी एउटा आमरण अनसन बसिसके पछाडि आज उहाँहरूको आमरण अनसन के कारणले कसरी तोडियो, कसरी चाहिँ उहाँहरूको सहमति भयो, हामी अलिकति उहाँहरूसँग कुराकानी गर्न गइरहेका छौँ। हामी आमरण अनसनका संयोजक नरवीर दमाईसँग एकछिन कुराकानी गर्छौँ। नरवीरजी सन्चै हुनुहुन्छ? कस्तो छ तपाईँको स्वास्थ्य?
स्वास्थ्य अलि ठिकै छ भन्नु, चक्कर आइरहेछ।
चक्कर आइरहेछ।
हजुर हजुर,
आज 12 दिन भयो होइन तपाईँहरूको? अनि आज तपाईँहरूको आमरण अनसनको चाहिँ सहमति पनि भयो, वार्ता पनि भयो होइन? के के विषयमा कति बुँदे सहमति गर्नुभयो?
हाम्रो 4 बुँदे सहमति भएको छ।
हजुर,
4 बुँदे सहमतिमा विभिन्न माग राखी जनयुद्धका घाइते अपाङ्ग योद्धाहरूले मङ्सिर 27 गतेदेखि अनसन गरेको र उहाँहरूको मागलाई सम्बोधन का विषयमा आज 2075 पुस 9 गते गृह मन्त्रालय छलफल भयो। छलफलमा गृह मन्त्रालयका प्रतिनिधि र अनसनरत पक्षका प्रतिनिधि बीच 4 बुँदे सहमति भयो। सहमतिका बुँदाहरू निम्न प्रकारका छन्। 1 नम्बरमा अनसनरत जनयुद्धका घाइते अपाङ्ग योद्धाहरूको अनसन आजैका मितिबाट फिर्ता लिने र हिरासतमा रहेका युवराज विकलाई आजैदेखि रिहा गर्ने। 2 नम्बरमा गम्भीर घाइते भएका तत्काल उपचार गर्नुपर्ने घाइते अपाङ्गहरूको उपचार तत्काल सुरु गर्ने र नेपाल मेडिकल बोर्डले देश बाहिर उपचार गर्नुपर्ने सिफारिस गरेका घाइते अपाङ्गहरूलाई तत्काल उपचार गर्ने। घाइते अपाङ्गहरूको अनसन र उपचारको क्रममा भएको खर्च बिल भरपाई सरकारले बेहोर्ने। घाइते अपाङ्गका तर्फबाट राखिएका अन्य मागहरू सम्बन्धमा सिफारिस गर्न नेपाल सरकार गृह मन्त्रालय जनक्रान्ति घाइते अपाङ्ग योद्धा सङ्घको प्रतिनिधि तथा कानुनी विज्ञ रहेको कार्यदल गठन गरी दीर्घकालीन समाधान खोज्ने। कार्यदलले प्रतिवेदन तयार गर्ने अवधि कार्यदल गठन भई कार्य प्रारम्भ भएको मितिले 3 महिना हुनेछ।
यो मन्त्रालयको तर्फबाट कसले सहमति गर्नुभयो
मन्त्रालयको तर्फबाट सहसचिव इन्दु घिमिरे।
अनि यताबाट चाहिँ तपाईँले गर्नुभयो साइन?
हजुर, यताबाट पदमराज परियार, प्रेम गिरी, नरबहादुर रोका, चन्द्रप्रकाश विक, पार्वती पुन, 5 जनाको।
अनि जुन यो 4 बुँदे सहमति भयो यसमा तपाईँहरू सन्तुष्ट हुनुहुन्छ?
जे सब राज्यले गर्नुपर्ने हो, किनभने एउटा अब कार्यदल गठन गरेर राज्यले हाम्रो मागहरू पुरा गर्छ भन्ने विश्वास छ हामीलाई।
अब यो माग ठिक छ, यसबारेमा अब तपाईँहरू के गर्नुहुन्छ? आज तपाईँहरूको अनसन जुस खाएर अनसन तोडिसक्नुभयो होइन, अब घर जानुहुन्छ कि आज यति बस्नुहुन्छ?
हजुर, घर त अब हामी कहाँ जाने, न पाकेटमा पैसा छ न कतै अब होटेलमा बसौँ खर्च छ हामीसँग, त्यस्तो समस्या भइरहेछ। अब यतैतिर बसिरहेछौँ।
हस्, धन्यवाद। अब यो 12 दिनसम्म अनसन बस्नुभयो, तपाईँ कस्तो खालको अनुभूति भयो भन्नुहोस् त?
अनुभूति त अब मलाई कस्तो लाग्छ भने हुन त हिजो बिहान हाम्रो कमान्डरहरू हुनुहुन्छ उहाँहरू होइन, जुन पहिला भावनात्मक कुराहरू र हामीमा जुन एउटा भावनाका कुराहरू थिए अहिले त्यस्तो रहन्छ। अलिकति राज्यको निकायमा पुगिसकेपछि हल्का मान्छेहरू निर्दयी बन्न पनि रहेछन् भन्ने यही महसुस भइरहेको छ मलाई।
अब यो सहमति होला, यो चाहिँ सहमति कार्यान्वयन होला भन्ने आशा मात्रै गरौँ हामीले होइन, भरै परिहाल्न सक्ने अवस्था छैन।
जे सब हाम्रो कमान्डरहरू हुनुहुन्छ उहाँहरूले हाम्रो मागहरू पुरा गर्नुहुन्छ भन्ने आशामा छु।
धन्यवाद। वीरबहादुर परियारजी हुनुहुन्छ, उहाँ एकजना अनसन, 6 जना अनसनकर्ता मध्येको एकजना वीरबहादुर परियारजी हुनुहुन्छ। उहाँसँग हामी सानो कुराकानी गर्न गइरहेका छौँ। वीरबहादुर परियारजी, 12 दिनसम्म तपाईँहरू अनसन बस्नुभयो, पानी पनि नखाएर अनसन बस्नुभयो, एकदमै कमजोर हुनुभएको छ तपाईँहरू। तर पनि तपाईँहरूको आज चाहिँ 12 दिनका दिन तपाईँहरूको अनसन तोडिएको छ। तपाईँहरूले गृह मन्त्रालयसँग एउटा सहमति गर्नुभएको छ, 4 मुद्दे सहमति भएको छ। तपाईँहरूलाई विश्वास छ कि यो सहमति कार्यान्वयन होला?
अब विश्वास नै सबैभन्दा ठुलो कुरो हो होइन। अब विश्वास नगरिकन वैकल्पिक बाटो पनि छैन, विश्वास गर्नु नै पर्ने हुन्छ। अब यो निरन्तर आन्दोलन मात्रै चाहिँ यो चाहिँ अनसनले मात्रै चाहिँ सबै कुराको समाधान हुँदैन। समाधानको बाटो भने जसरी पनि सरकार पक्ष र अब आन्दोलन बिच पक्षको चाहिँ सम्झौता नगरिकन विश्वासको वातावरण बन्दैन। अब हामीले के भन्यौँ भने सरकारले हिजोसम्म चाहिँ हाम्रो सरकारले हिजोदेखि अहिलेसम्म चाहिँ 9 महिना चाहिँ काठमाडौँमा हामी हमो गर्दाखेरि हामीले जुन हाम्रो मागहरू सुनाइ भएको थिएन त्यो आज चाहिँ सुन्न बाध्य भएको छ क्या, सरकारले सुनेको छ, सम्बोधन गरेको छ क्या। अनि हामीले फेरि के भनेको छौँ भने 3 महिनाभित्र चाहिँ हामीले एउटा चाहिँ कार्य समिति गठन गरेर त्यसले काम गर्ने गरिकन हामीले चाहिँ अब त्यो प्रक्रियालाई अगाडि बढाउने भनेर भनेका छौँ। अब यदि सरकारले अब त्यो गर्न मानेन, त्यसो हुन सकेन भने फेरि हामी चाहिँ अरू सोच्नुपर्ने हुन्छ। हामी चाहिँ आश गरिरहेको छौँ सरकारले अब जहाँसम्म चाहिँ पुरा गर्छ भन्ने हामीलाई लागिरहेको छ।
तपाईँ 12 दिनसम्म अनसन बस्नुभयो, एउटा अन्तिम विकल्पको रूपमा तपाईँहरूले चाहिँ अन्तिम विकल्पमा अब हाम्रो गर्ने ठाउँ केही छैन, भन्ने ठाउँ केही छैन भनेर तपाईँहरूले चाहिँ अनसन बस्नु भएको थियो। जनयुद्धमा तपाईँहरू हेर्दाखेरि आफूलाई चाहिँ अनेक कमान्डरहरूले अनेक आसन गरे युद्धका मोर्चाहरूमा खट्नको लागि, तपाईँहरू त्यसरी खट्नुभयो। आज तपाईँहरू यहाँ यति अनसनसम्म बस्ने अवस्थासम्म आइपुग्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ? आज चाहिँ उहाँहरू आफ्नो वर्गप्रति प्रतिबद्ध हुनुहुन्छ हुनुहुन्न, कस्तो लागिरहेछ?
अब त्यो वर्गप्रति प्रतिबद्ध त अब उहाँहरू भएको नभएको त अब सारा मिडियाले अब दुनियाँले देशमा चाहिँ सबैलाई थाहा भइसक्यो, देख्नु नै भएको छ होइन। यसमा चाहिँ हामीले चाहिँ प्रश्न उहाँहरूलाई व्याख्या विश्लेषण गरिरहनु पर्ने, हामीले चाहिँ चित्रण गरिरहनु पर्ने अवस्था छैन। तर जुन खालको परिस्थिति बनाउनु भएको थियो उहाँहरूले होइन, आज उहाँहरूले चाहिँ बाध्य भएर हाम्रो मागहरूलाई सम्बोधन गर्नुपर्ने स्थितिमा आउनु भएको छ क्या, ठाउँमा आउनु भएको छ क्या। उहाँहरूले कार्यान्वयन गर्नु होला नगर्नु होला त्यो पछिको पाटो हो, तर उहाँहरूलाई हामीले सहमति ल्याउने वातावरण त बनायौँ नि, आउनु पऱ्यो नि त सहमतिमा। समस्याको सम्बोधन हाम्रो मागको सम्बोधन नगरिँदा उहाँहरूले हाम्रो मागलाई चाहिँ अब सुनवाई नगरिँदा उहाँहरूले चाहिँ सम्बोधन नगरिँदा उहाँहरू सुख छैन होइन, त्यो पछिको विकल्प हो। त्यसो गर्दाखेरि उहाँहरूले चाहिँ अब गर्नुहुन्छ भन्ने हामी यही नै हो हाम्रो आश छ होइन। हामीले चाहिँ भरोसा राखिरहेको छौँ। आज 12 दिनपछि लामो अब अनसनपछि सरकारले सहमति अब गर्न पुगेको छ। हामीलाई थाहा छ अब दिगो व्यवस्थापनको लागि सरकारले एउटा चाहिँ अब मेकानिजम बनाएर सरकारले हल गर्छ भन्ने हामी आशामा छौँ।
हस्, धन्यवाद।
सरकारले जो चार बुँदे सरकारसँग अब भन्नुहोस् न हाम्रो अनसनकर्ता टोलीको वार्ता टोली बनाएका थियौँ हामीले हिजो लगभग अब 12-1 बजेतिर। हिजोदेखि अब भन्नुहोस् न कारबाही गर्दा गर्दा अब भन्नुहोस् न अहिले भर्खरै 3 बजेतिर अब भन्नुहोस् न चार बुँदे सहमति चाहिँ हुन गयो। यो चार बुँदे सहमति चाहिँ सराहनीय छ र यसैमा यो चार बुँदा मात्रै नभइकन हाम्रो मागहरू चाहिँ 20 बुँदा हो। 20 बुँदामा हामीले मागहरू राखेका छौँ। यो 20 बुँदा चाहिँ प्याकेज अन्तर्गत अब भन्नुहोस् न हामीले कार्यान्वयन गर्नेछौँ भनेर त्यस्तो खालको सहमति भएर मात्रै हामीले अनसन तोडेका छौँ। यो प्याकेज अन्तर्गतमै अब भन्नुहोस् न भोलिबाटै लगभग अब भन्नुहोस् न सुरु हुने भनेर अब भन्नुहोस् न त्यस्तो सहमति भइसकेपछि यो हामीले अनसन तोडिएको हो। नत्र भने अब भन्नुहोस् न यो कार्यान्वयन हुने होइन नहुने स्थिति देखियो भने आज 6 जना मात्रै हामी बसेका थियौँ भने भोलि 6 जना होइन 600 जना घाइते अपाङ्ग साथीहरू, देशैभरिको घाइते अपाङ्ग साथीहरू अनसनरत रहनेछन्। यही भन्न चाहन्छु। त्यति।
धन्यवाद। यतिखेर हामीसँग हुनुहुन्छ युवराज विक, उहाँ यो घाइते अपाङ्ग सङ्घर्ष समितिको संयोजक पनि हुनुहुन्छ र यो सङ्घर्ष समितिले अनसन सुरु गर्नुभन्दा पनि अगाडि चाहिँ उहाँलाई गिरफ्तार गरिएको थियो। आकस्मिक रूपमा चाहिँ गृह मन्त्रालयमा छलफल गर्न गएको समयमा नै उहाँलाई गिरफ्तार गरेर उहाँलाई चाहिँ प्रहरी परिसर जावलाखेलमा राखिएको थियो र उहाँमाथि एउटा झुट्टा मुद्दा लगाइएको थियो। त्यो 12 दिनसम्म उहाँले चाहिँ त्यो हिरासतमा बसिसकेपछि आज फेरि उहाँ आफै पनि रिहा भएर आउनुभएको छ। उहाँलाई कस्तो लागिरहेको छ, हामी यसबारेमा उहाँसँग कुराकानी गर्न गइरहेका छौँ। युवराजी, तपाईँलाई स्वागत छ।
सैगाली खबरका पत्रकार साथीहरूलाई धन्यवाद दिन चाहन्छु। म अब गिरफ्तार परेँ। एउटा चाहिँ सार्वजनिक अपराध अन्तर्गत एउटा मलाई गाली बेइज्जती गर्न भनेर उक्साइएको विषयमा म हिरासतमा परेँ अनि 12 दिनपछि म आज रिहाई भएर आएको छु। मलाई यस्तो खालको परिस्थिति निर्माण गर्नुको पछाडि घाइतेहरू साथीहरूको मुद्दा उठायो भन्ने नै हो। घाइतेहरूको अब चाहिँ बसेर एकदम सिद्धिसकेको मुद्दालाई फेरि बिउताएर एउटा खालको स्थिति पैदा गर्यो भन्ने हिसाबले मलाई हिरासतमा राखिएको हो भन्ने नै मेरो निष्कर्ष छ। मलाई के हो भने अब हाम्रा नेता, आदरणीय नेताहरूलाई मेरो केही टिप्पणीको विषय छैन। मलाई जस्तो खालको हुन्छ नि घाइतेहरूको आम व्यवस्थापनको विषयमा मैले जस्तो सुकै चाहिँ विषयमा पनि सामना गर्न तयार छु। यो मुद्दा छोड्ने भन्ने रहँदैन। त्यस कारण के हो भने अहिले मलाई लागिएको जुन खालको आरोप थियो त्यो सत्य थिएन भन्ने नै हो। अर्को
तपाईँकै मुखबाट सुनौँ न, तपाईँलाई कुन आरोप लगाइएको थियो र
मलाई गाली बेइज्जती गर्न उक्साएको भन्ने आरोप थियो।
कसरी कसलाई गाली बेइज्जती गर्यो?
मन्त्री, गृहमन्त्री लगायतका मन्त्रीहरूलाई गाली बेइज्जती गर्न उक्साएको भन्ने अब एकजना हाम्रै घाइते साथी कुलप्रसाद भट्टराईलाई नै प्रयोग गरिएर मलाई जाहेरी दर्ता गर्न लगाइएको थियो। मेरो विरुद्धमा जाहेरी दर्ता भएको थियो। त्यही अनुसार अहिले म 12 दिन त्यो कसुरमा हिरासतमा बसेर आज रिहाई भएको छु। म अलि बिरामी पनि छु, अब बोल्न सक्ने स्थिति छैन। म हिरासत बसुन्जेल मेरो स्पाइनल इन्जुरीको समस्या हो पहिले, त्यो भएको कारणले चिसो मेरो निम्ति पटक्कै सहँदैन, त्यस्तो स्थिति छ।
तपाईँलाई जेलभित्र कस्तो, मतलब हिरासतभित्र कस्तो खालको व्यवहार गरियो?
न हिरासतभित्र त ठिकै छ अहिले, जे होस् त्यस्तो नराम्रो व्यवहार भएन, राम्रै थियो हिरासतभित्रको व्यवहार।
तपाईँहरूकै एकजना साथी प्रसाद भट्टराईले विषयान गरिसके पछाडि तपाईँलाई त्यसको आरोप सहनु पर्यो।
हजुर, कुलप्रसाद भट्टराईले त्यो विष खाएको भन्ने आरोपको सन्दर्भमा त युवराजले मलाई उक्साएको होइन, मैले उहाँले भनेर खाएको पनि होइन भनेर चाहिँ सञ्चार माध्यमको बिचमा बोलिसकेका कारणले त्यो आरोप मलाई जोड्न सकेनन्। पछि के हो भने मन्त्री क्वार्टर गएको बेला ऊ आफ्नै उद्देश्य पुरा गर्नको निम्ति मन्त्री क्वार्टर गएको हो। त्यति बेला मलाई चाहिँ मन्त्रीहरूलाई गाली बेइज्जती गर्नु भनेर उक्साएको भन्ने चाहिँ प्रपञ्च, आरोप लगाउने प्रपञ्च निर्माण गरेर मात्रै त्यो काँडोको रूपमा परेको हुन आएको थियो। अन्यथा अब
के तपाईँले त्यसै गरी उक्साउनु भएको र?
होइन, उक्साउने भन्ने सन्दर्भै भएन। अब तपाईँको विचार सही वा गलत हुनाले सबै चिजको निर्धारण गर्छ भने जस्तै मुख्य कुरा त हामीले अवलम्बन गरेको विचार, हामीले सैद्धान्तिक पाटो के छ, त्यसको विचारको पक्ष के छ, त्योले नै निर्धारण गर्ने भएको कारणले अन्य प्राविधिक विषय त म अल्मलिने विषय र अल्मलिने मेरो आफ्नो प्राज्ञिक हिसाबले पनि त्यो मिल्दैन, म त्यसो सोच्ने कुरा पनि भएन। त्यो सामान्य प्राविधिक विषयलाई उक्साएर मलाई कुनै तपाईँको उद्देश्य पुरा गर्न पनि थिएन। साथीहरूको उद्देश्य पुरा गर्नको निम्ति त यही सङ्गठित तागतले नै हुने कुरा हो। अहिले जे खालको हामीले एक्सर्साइज गरेका छौँ यही तागतमा विश्वास गर्ने हो मैले। योभन्दा ठुलो अर्को तागत छैन उद्देश्य पुरा गर्नको निम्ति।
युवराजी, यो आफ्नै साथीले नै यसरी तपाईँहरूमाथि घात गरेको हो?
घात गरेकै भन्नुपर्छ। तपाईँको यही वीर हस्पिटलमा 1.5 हप्ता तपाईँको उपचार गर्दाखेरि उसलाई लागेको सम्पूर्ण चाहिँ औषधि उपचारको खर्चको जमानत बसेर म आफैले उपचार गराएको छु। उसलाई सम्पूर्ण यहाँ हनुमान फार्मेसी यहीँ अगाडि छ, हनुमान फार्मेसीमा अझै रेकर्ड छ। उसलाई त्यहाँ यहाँ 1.5 हप्ता बसुन्जेलसम्म जे होस् 4-5 लाख अनुमानित खर्च भएको छ। त्यो 4-5 लाखको जमानत बसेर उपचार गराउने मान्छे नै म हुँ। बचाउनको निम्ति मैले कोसिस गर्ने, उसले मर्नको निम्ति एक्सर्साइज गर्ने, अनि त्यस्तो म बचाउने मान्छेले मर्न उक्साउने भन्ने कुरा हुन सक्दैन। त्यस कारण के हो भने मलाई लागिएको आरोप र षड्यन्त्रपूर्वक नै हो भन्ने लाग्छ।
तपाईँलाई के लाग्छ गृह मन्त्रालयले उहाँलाई प्रयोग गर्यो?
गृह मन्त्रालय अहिले म टिप्पणी गर्ने पक्षमा छैन, उहाँहरूसँग समन्वय गरेरै काम गर्ने हो। यसको चाहिँ अध्ययनपछि मात्रै यो विषयमा म बोल्न पर्ने हुनसक्छ, बोल्नुला।
ठिक छ, आज तपाईँ 12 दिनपछि हिरासतबाट मुक्त भएर आउनु भएको छ, रिहा भएर आउनु भएको छ।
यही हो।
उतापट्टि तपाईँलाई लागेको मुद्दाको बारेमा फाइनल भएको हो?
प्रशासनिक हिसाबले के दण्डको चाहिँ 50 रुपियाँ जरिमाना तिरेर आएको छु के र, 50 रुपियाँ जरिमाना, जे होस् त्यो सार्वजनिक कसुर मलाई त्यही लाग्छ।
50 रुपियाँ। तपाईँलाई त्यस्तो लागेको थियो कि यो आन्दोलनको यो मुद्दालाई उठाएर हिँड्दै गर्दाखेरि कुनै दिन तपाईँ जेल पनि जान सक्नुहुनेछ भन्ने तपाईँलाई लागेको थियो?
मलाई त्यस्तो त थिएन। अब त्यस्तो हुन्छ किनकि अब आफ्नै पार्टीको नेतृत्वमा सरकार छ। अब यो सरकारले आफ्नै चाहिँ घाइते योद्धा साथीहरूलाई यसरी चाहिँ भित्र लिएला थुन्ला, अब एकदम झुट्टा मुद्दाहरू लाउला भन्ने खालको मैले चाहिँ सोच्ने कुरा नै भएन। अब परिस्थितिले अब बनायो, अब परिणाम हेर्दाखेरि भयो।
आज तपाईँ 12 दिनपछि जेलबाट रिहा, मतलब जेल नै हिरासतबाट तपाईँ मुक्त भएर आउनुभएको छ। तपाईँको साथीहरूले यहाँ बाहिर अनसन बस्नुभयो र मिडियामा पनि एउटा खालको वातावरण बन्यो र आज चाहिँ गृह मन्त्रालयले 4 बुँदे सहमति पनि गरेको छ। के भन्नुहुन्छ यतिखेर यो तपाईँहरूको लागि एउटा विजयको क्षण हो अथवा यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
मलाई जहाँसम्म लाग्छ यसलाई उपलब्धिकै रूपमा बुझ्नुपर्छ। अब हामीले जुन उद्देश्यका साथ हाम्रा अभ्यासहरू भएका छन्, सङ्घर्षका रूपहरू देखिएका छन्, अब यिनी केही उद्देश्यमा आधारित थिए। अहिले हामी नीतिगत हिसाबले नै व्यवस्थापन गर्ने सन्दर्भमा 3 महिनाभित्रै एउटा कार्यदल निर्माण गरेर प्रतिवेदन बुझाउने, त्यो प्रतिवेदनमा हाम्रा सबै विषयहरू वर्कआउट गरेर जाने, त्यो अब सबै विषय पर्ने भयो। जीवन निर्वाहकी भत्ताको सन्दर्भमा पनि त्यहीँ आउने भयो, निःशुल्क उपचारको प्रबन्ध बारे पनि त्यसैमा आउने भयो, अनि सन्ततिहरूको शिक्षा दीक्षाको विषयमा पनि त्यसैमा आउने भयो, अनि अतिरिक्त स्वरोजगारका विषय लगायतका विषयहरूमा पनि त्यही चाहिँ कार्यदलले पेस गरेको राय सुझावको आधारमा हुने गरी हामीले अहिले सम्झौता गरेका छौँ। र त्यो उद्देश्य पुरा गर्नको निम्ति अनसनमा बसेका साथीहरूलाई अनसन तोडाउनको निम्ति तोडायौँ। गृह मन्त्रालय र हाम्रो बिचमा सहमति भयो। अब अनसन आज नै टोडियो भनौँ। अब अहिलेसम्म अनसनमा खटन पटनमा लागेको खर्च र यो विगतमा गरिएको उपचारको सन्दर्भमा र बसेको खर्चको सन्दर्भमा बिल भरपाई पेस गरेपछि तुरन्त चाहिँ खर्च उपलब्ध गराउने भन्ने खालको सहमति अर्को भयो। अनि मेडिकल बोर्डले सिफारिस गरेका विदेशमा उपचार गर्ने साथीहरूको सन्दर्भमा अगाडि बढाउने, उपचारको सन्दर्भमा पहल गर्ने भन्ने खालको सहमति भयो। र अब यिनी 4 बुँदे सहमतिबाट आज हाम्रो अनसन यहाँ तोडिएको छ। म पनि यही अनसनकै जगबाट रिहाई भएको छु, यही नै हो।
यो अनसन कार्यक्रम तपाईँ जानुभयो, एउटा केही उपलब्धि भयो होइन, एउटा कोसे ढुङ्गाको रूपमा घाइते अपाङ्ग जति पनि हुनुहुन्थ्यो जनयुद्धको जनआन्दोलनको उहाँहरूको उपचारको लागि अथवा उहाँहरूलाई राज्यले सम्बोधन गर्नको लागि यो एउटा कोसे ढुङ्गा साबित हुनेछ, तपाईँलाई के लाग्छ?
मलाई त्यो लाग्छ। अब किनकि हामीले कानुनी प्रश्न नै उठाएका छौँ, हामीले गैर कानुनी विषय उठाएका पनि छैनौँ। त्यसकारण के हो भने राज्यको क्षमता सामर्थ्य अनुसार हाम्रा मागहरू समय सान्दर्भिक नै छन्। त्यो भएको कारणले जितेका योद्धाहरूको सन्दर्भमा त्यो सामाजिक न्यायको सिद्धान्तको आधारमा पनि हाम्रा विषयहरू मागहरू सम्बोधन हुनेछन्, उपलब्धिमूलक नै हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। आशा छ, हेरौँ।
अन्तमा केही भन्न चाहनुहुन्छ?
अन्तमा त अब साथीहरू, अब जुन खालको यो अभियानमा साथ सहयोग गर्ने साथीहरू हुन्छ नि, देशैभरिबाट यो अनसन बसेका साथीहरू र बाहिरबाट आएर पनि यो उद्देश्यलाई पुरा गर्नको निम्ति आउने, देशैभरिबाट आउने घाइते साथीहरू, पत्रकार साथीहरू, अब यहाँ सुरक्षाकर्मी निकायका साथीहरू र त्यसपछि यहाँ हस्पिटलमा अब उपचारमा सहयोग गर्ने सबै चाहिँ यो हस्पिटलको परिवार लगायतका सबैलाई अब धन्यवाद दिन चाहन्छु। हस्।
दर्शकवृन्द, यतिखेर हामीसँग हुनुहुन्छ मङ्गल सिंह प्रजा, उहाँ पनि एकजना अनसनकर्ता हुनुहुन्छ। उहाँको अलिकति हामी कुरा सुन्छौँ, उहाँलाई कस्तो लागिरहेको छ यतिखेर?
आज जसरी हाम्रो चाहिँ 4 बुँदा सहमति भयो, त्यसमा हामी खुसी छौँ। हामीले 12 दिनसम्म भोक हडताल अर्थात् आमरण अनसन बसेर आफ्नो जीवनको ख्यालै अब नगरिकन यसरी अनसन बसेर हामीले चाहिँ जुन त्यो मागहरू पुरा गर्न चाहिँ सरकारलाई बाध्य गराएका छौँ। यसमा हामी एकदम गर्व गर्न चाहन्छौँ। पहिलो कुरा यो। दोस्रो कुरा, अब जसरी सुरुदेखि नै तपाईँ आस्था केसीज्यू लगायत सम्पूर्ण पत्रकार मित्रहरूले अब जनयुद्धको घाइतेहरू यसरी अनसनमा बसिरहँदा तपाईँहरूले धेरै चाहिँ अब सहयोग गर्नुभयो, त्यसमा हामी आभारी छौँ, आभारी प्रकट गर्न चाहन्छौँ। र जुन सहमति भयो यो सहमति यदि पछि कार्यान्वयन भएन भने फेरि पनि हाम्रो आन्दोलन जारी रहन्छ। भोलि गएर आज चाहिँ 6 जना मात्र अनसन बसेको, भोलि गएर 6 त्यहाँ 18 पनि हुनसक्छ, त्योभन्दा बेसी पनि हुनसक्छ। यदि सरकारले तोकेको समयभित्रमा यो हाम्रो सहमति कार्यान्वयन गरेन भने फेरि पनि हाम्रो अनसन जारी रहनेछ। हस्, धन्यवाद।
तपाईँ के भन्न चाहनुहुन्छ? विधानचन्द्र पानी,
नमस्ते, मेरो नाम, म पनि के भन्न चाहन्छु भने अब हामी 12 दिनसम्म अनसन बस्यौँ। अनसन बस्दाखेरि त्यहाँपछि हामीले भोक तिर्खा सबै खटेर अनि हामीले अनसन बस्यौँ र अहिले सरकार पनि अहिले बाध्य भएर यहाँ आउनुभयो। आउनुभएर त्यहाँपछि यो हाम्रो तपाईँहरूको माग पुरा भयो, तपाईँहरूको माग पुरा गर्छौँ भनेर उहाँले प्रतिबद्धता जनाउनु भएको छ। र यो प्रतिबद्धता उहाँले फेरि अब 3 महिनापछि अब प्रतिबद्ध यो हुन्छ भन्नुभएको छ। त्यो भएन भनेपछि हामी फेरि यसरी 6 जना होइन 600, 500, 600, 1000 जना पनि हामी अनसन बसेर अनि सरकारलाई फेरि माग पुरा गर्ने प्रतिबद्धता जनाउँछौँ।
अब यो माग पुरा भयो भने चाहिँ तपाईँहरू घर फर्केर आफ्नो नयाँ जीवन सुरु गर्नुहुन्छ?
हजुर, यो गर्ने हो। अब यहाँबाट घर फर्केर अब तपाईँको अब घरमा अब त्यस्तै छ गरेर त्यस्तो गरेर ऊ गरेर आउँछु। हुन्छ, हस् त है।
का मन दर्जी हुनुहुन्छ हामीसँग, उहाँ पनि अनसनकर्ता हुनुहुन्छ। उहाँ के भन्नुहुन्छ, उहाँलाई के लागिरहेको छ, उहाँसँग हामी अलिकति कुराकानी गर्छौँ। कस्तो लागिरहेको छ तपाईँ यो अनसन आज तोड्नुभयो 12 दिन पछाडि?
अब एउटा अनौठै खालको लागिरहेछ भनौँ, किनभने अब 10 वर्ष जनयुद्ध गरेर यहाँसम्म आउँदा अहिले एउटा पीडादायक जीवन हुँदाहुँदै पनि फेरि थप पीडा महसुस भयो। त्यो पीडाबाटै अहिले फेरि अझ अर्को सङ्घर्ष गरेर फेरि भन्नुहोस् न यहाँसम्म पुग्न पर्ने भयो। यो हुँदाखेरि अलि पीडा लागेकै छ। तैपनि यही पीडाको बिचबाट पनि हाम्रा मागेका मागहरू सम्बोधन हुन समयमा पाए भने जे होस् अब त्यो पीडालाई भुलाउने, त्यो पीडालाई चाहिँ अब मलमपट्टि लगाउने दायित्व राज्यले छिटै नै गर्नुपर्छ भन्ने नै लाग्छ।
तपाईँले चाहिँ पहिला तपाईँ मुक्तिको लागि आन्दोलनमा होमिनु भयो, आफ्नो वर्गको मुक्तिको लागि, अब आफ्नो मुक्तिको लागि, आफ्नो उपचारको लागि फेरि आन्दोलन गर्नु पर्यो आफ्नै पार्टीका नेताहरूसँग।
हजुर हजुर, अब के गर्ने त, बाध्य तुल्याएपछि एउटा अब हिजो देश र जनताको लागि भनेर आन्दोलन गरियो, त्यो आन्दोलन गर्दा भइहाल्छ र हामी आफ्ना हक अधिकार मिलिहाल्छन् भन्ने हिसाबमा हामी ढुक्क थियौँ अहिलेको 12-13 वर्षसम्म। तर हाम्रै नेता सत्तामा पुगेर पनि हामीलाई चाहिँ अब अपहेलना गरे जस्तो महसुस गऱ्यौँ हामीले, हामीलाई भुले जस्तो महसुस गऱ्यौँ, शहीदको रगतलाई भुलेको महसुस गऱ्यौँ। त्यस्तो हुँदाखेरि शहीदको रगतलाई भुलिएको महसुस भइसकेपछि जिउँदा शहीदले एकचोटि सङ्घर्ष गर्नै पर्छ भन्ने लाग्यो। त्यो लागिसकेपछि हामी फेरि पुनः सङ्घर्षमा जुट्यौँ र सङ्घर्ष गऱ्यौँ। अझै पनि यति मात्र भएको छैन, अझै हाम्रा केही हक अधिकार अहिले पुरा यति जो मागेका छौँ ती समयमा हुन सकेनन् भने यस्ता दिनहरू फेरि पनि भोग्न तयार छौँ, तर आफ्नो हक अधिकार छोड्ने पक्षमा छैनौँ। धन्यवाद।